फेवाताल मिचेर बनाइएका संरचना हटाउन सर्वोच्च अदालतले दिएको फैसला कार्यान्वयनमा बाधा पुग्ने गरी पोखरा उच्च अदालतले अन्तरिम आदेश जारी गरेको छ। पोखरा महानगरले सर्वोच्चको आदेश कार्यान्वयन गर्न खोज्दा उच्च अदालतले फेवातालको ६५ मिटर वरिपरि बनेका भौतिक संरचना नहटाउन शुक्रबार अन्तरिम आदेश गरेको हो। यसले फेवातालको अतिक्रमण हटाउने प्रयास फेरि अवरुद्ध भएको छ।
फेवाताल मिचेर बनाइएका संरचना हटाउन र तालको स्वामित्वमा रहेको जग्गा संरक्षण गर्न सर्वोच्च अदालतले गत वर्ष वैशाख 16 गते सरकारका नाममा परमादेश जारी गरेको थियो। सर्वोच्चको फैसला अनुसार 16 दिनअघि पोखरा महानगरले फेवाताल वरिपरिको 65 मिटर मापदण्डले छुने घर टहरा हटाउन र कसैको दाबी भए प्रमाण लिएर आउन सार्वजनिक सूचना जारी गरेको थियो। महानगरले 15 दिनसम्म अटेर गरे आफै भत्काउने चेतावनी दिएपछि विष्णु दाहालसहित 22 जनाले बिहिबार दायर गरेको रिटको माग अनुसार उच्च अदालतका न्यायाधीश डालकुमार खड्काको इजलासले अन्तरिम आदेश दिएको हो। सर्वोच्चको आदेश कार्यान्वयन प्रभावित हुने गरी उच्च अदालतबाट आदेश जारी भएपछि कानुनका जानकारले आश्चर्य व्यक्त गरेका छन्।
पहिलो कुरा, एउटै विषयवस्तुको सन्दर्भमा न्यायपालिकाले दुईटा निर्णय गर्न पाउँदैन। त्यसलाई प्राङ न्यायको सिद्धान्त भनिन्छ। प्राङ न्यायको सिद्धान्त अनुसार एकचोटि एउटा फैसला भइसकेपछि पुनः त्यही विषयमा अदालतमा मुद्दा लाग्दैन। मुद्दा दिएको भए पनि त्यो मुद्दा खारेज हुन्छ।
उच्च अदालतले संरचना नहटाउन मात्र भनेको छैन, महानगरलाई हटाउनु पर्ने कारण 15 दिनभित्र पेश गर्न पनि भनेको छ, जसका कारण फेवाताल संरक्षणको काम तत्कालका लागि प्रभावित भएको छ।
सरकारले आफ्नो बनाउने मापदण्ड क्लियर भनेको छ, योभन्दा नबनाऊ है भनेर भनेको छ। बाटोभन्दा तल र बाटोभन्दा माथिलाई क्लियर आदेश गरेको छ। यसलाई अवज्ञा गर्दै आफूले सरकारको नीति नियमलाई के अरे व्यवस्था गर्दै बाहुबली शैलीमा घर बनाउने अहिले फेरि यसो बनाउनु हुँदैन भनेर त्यो डेलिगेसन दिएर गएर हुनेवाला छैन।
सर्वोच्चले पोखरा उपत्यका नगर विकास समितिका पूर्व अध्यक्ष विश्वप्रकाश लामिछानेले तयार पारेको प्रतिवेदनलाई आधार मान्दै फेवातालको 65 मिटर वरपरका संरचना हटाउन आदेश दिएको थियो। त्यो फैसला अनुसार पक्की र अस्थायी गरी 700 भन्दा बढी संरचना भत्काउनु पर्ने महानगरपालिकाले जनाएको छ। कान्तिपुर समाचारका लागि सहकर्मी भूपाल गुरुङका साथ बसन्तराज अधिकारी, पोखरा।